गरी उपकारी विमल भन्तेजीको उपन्यासलाई लिएर योगीहरूमा योपालि त धेरै नयाँ योगीहरू धेरै हुनुहुन्छ र विशेष गरी नयाँ योगीहरूलाई बुझ्न सरल सजिलो हुने गरी कोसिस गरेर भन्दछु। योगीहरूले पनि धर्म देशनालाई बुझ्नको लागि कोसिस गरेर सुन्नु होला। हिजो पनि भन्थ्यो धर्म देशना कति प्रकारका हुन्थ्यो। हिजो सुन्न राम्रो देशना एक प्रकारको, बुझ्नको लागि देशना एक प्रकारको, र सुन्न राम्रो सुन्न आनन्दतिर जरुरत नराखिकन बुझ्न जरुरत भएतिर जानुपर्छ। आनन्द भन्नेतिर गयो भने तनावको साथमा अविद्या भएको हुँदा लोकोत्तर निर्वाणलाई जान्दैन। लौकिकमा सुख स्वार्थ आनन्द यो तनावहरू चल्छ र देशमा पनि सुन्न आनन्द हुने देशना एक प्रकारको, गहिराएर बुझ्न पर्ने देशना एक प्रकारको। अहिले यो देशना चाहिँ सुन्नलाई आनन्दको चाहिँ हुँदैन, हुन्छ त? किन हुँदैन भन्दाखेरि अहिले योगीहरूमा ध्यान शिविर प्रवेश हुनुभएको उद्देश्य नै ध्यान बसेर ज्ञान खोज्नु, संसार दुःखबाट छुटकारा हुन, निर्वाण प्राप्त गर्नु हो यो उद्देश्यलाई आउनुभएको हुँदाखेरि योगीहरूको उद्देश्यमा त उद्देश्यमा पनि निर्वाण कसरी प्राप्त हुन्छ, निर्वाण कसरी जान्ने, निर्वाण भन्ने के हो जान्न जरुरत छ कि छैन? निर्वाण भन्ने के हो, कहाँ छ, कसरी हुन्छ निर्वाण भन्नु? माथि भगवान बस्ने जग्गा क्या हो, कसैमा त्यो पनि हुन्छ कि निर्वाण। त्यसो हुँदा निर्वाण भन्ने छोटकरीमा बुझ्नुहोस् कि दुःख निभेको निर्वाण के हो? दुःख निभेको निर्वाण, क्लेश निभेको निर्वाण। वाना भन्ने तणहा, वाना भन्ने के हो? तणहा नभवती इति निर्वाण। तणहा भनेको तृष्णा लोभ नहुने निर्वाण। अहिले लोभ नहुने तृष्णा नहुने के हो? निर्वाण हो। अहिले दुःख नहुने, दुःख निभ्ने के हो? सम्पूर्ण दुःख निभेको निर्वाण, सम्पूर्ण क्लेश निभेको निर्वाण हो। यो निर्वाण कसरी जान्ने भन्ने कुरा जान्नलाई अहिले केले गर्दा कसरी घुमिएको छ र निर्वाण प्राप्त गर्न सकिएन भन्ने कुरालाई पहिला जान्नुपर्दछ। अहिले आफू यो शरीर को म को के हो, किन यहाँ आयो, कसरी आयो, कहाँ जाने हो, अहिले के गर्न पर्ने हो, अझ कतिसम्म जाने हो। पहिला पहिलाका क्रियाहरूले शरीर लिए अब यो शरीर 84 लाख योनि त भोग्नै पर्छ भनेर यसरी भन्थे। यो क्रियाहरूको भने भगवान्को भनाइमा चाहिँ त्यसो होइन हो त। क्रिया भनेको भगवान्का शासनदेखि बाहिर भइएकालाई क्रिया भनिन्छ। हो, भगवान्को शासनदेखि बाहिर भएकाले सर्वमुक्त ज्ञान नहुँदाखेरि अनुमानले भन्न परेको थियो, अनुमानले भनेका थिए। जो भयो भइगएको हुँदैछ, भइ नै रहेको छ, जो हुनेवाला हो ऊ चाहिँ अवश्य पनि के हुन्छ, जो हुनेवाला छ त्यो अवश्य त्यसरी लिन्छ कि लिँदैन। अहिले योगीहरूले त्यसरी लिनुहुन्छ कि लिनुहुन्न? साँच्चै नै त्यसरी लिनुभएको छैन। जे भयो त्यो त भइसक्यो, जे हुँदैछ त्यो भइ नै रहेको छ, जो हुनेवाला हो त्यो अवश्य नै हुन्छ। योगीहरू हुनेवाला अवश्य हुन्छ कि हुन्न? हुनेवाला अवश्य हुन्छ कि हुन्न? यदि नरक जानु छ भने अवश्य गइन्छ, नरक जानु छ भने गइन्न, भन्न अप्ठ्यारो छ यो कुरा। र अनागतलाई अनागतको परिणाम अब अनागतमा के हुन्छ भन्ने कुरा अहिले वर्तमानको काम अनुसारले जान्छ। यदि आफूले अहिले खुर्सानीको बिउ रोप्यो भनेपछि त दुईवटा उमेरको खुर्सानी कहिले फल्छ कि फल्दैन? बिउ रोपेपछि त अवश्य फल्छ कि फल्दैन? जो फल्नेवाला छ त्यो अवश्य फल्छ। यदि त्यसको दुटै मासको जरो भने जुन बाटो हुने यताको बाटो हिँड्ने भने के हुन्छ? टाढा पार गइन्छ होइन? जो हुनेवाला छ वो अवश्य नै हुन्छ हो कि आफूले सुधार्ने हो? हुने हरे दैवमा टाढ भनेर आनन्द बसेर हुँदैन, टार्न सकिन्छ। अरे हुनेवालालाई टार्न सकिन्छ, भइसकेकोलाई त अब सकिँदैन, भइसकेकोलाई चाहिँ सकिँदैन। हुनेवालालाई चाहिँ हुनेवाला अवश्य हुन्छ भनेर केही नगरिकन हात बाँधेर बस्नुहुन्छ। एक दिन महाजन भयो रहेछ भने महाजन भइन्छ भनेर कामै नगर्न सक्नुहुन्छ। आफूलाई खान ज्यादा रहेछ भने अगान्छ भनेर खाँदै नखाइकन पकाउँदै नपकाइकन बस्नु सक्नुहुन्छ। हुनेहरूलाई त टार्न सकिन्छ सकिन्न? सकिन्छ। र त्यसो भए अरू बाटाहरू देवलोकको बाटो पनि छ, यता सारापाको बाटो पनि छ, ब्रह्मलोकको बाटो पनि छ, मृगाको बाटो पनि छ, मृगाको बाटो पनि छ। यिनी चाहिँ कर्मका बाटाहरू हुन्। मृगा चाहिँ ज्ञानको बाटो हो। के को बाटो हो? यिनी चाहिँ के का बाटा हुन्? कर्मका बाटा हो। यसलाई पहिला योगीहरूले सर्वप्रथम बुझ्नु पर्यो कि म कुन कहाँबाट आएँ, किन आएँ, कतिपयलाई कुनै ईश्वरले त्यो पठाएका हुन् कि मनुष्य लोक जा भनेर पठाएका हुन् कि। कोही कोहीलाई एक्लै भएर सोचाइ गरेको बेलामा आउन सक्छ, सक्छ छैन? भगवान्ले मनुष्यलोक पठाउनु भएको हो कि या आफै आफै आएको हो कि या हुनेवाला छोरा भएको हो कि या कर्मले हो कि, हो यो कुराहरूमा पनि शङ्का हुन सक्छ छैन? यस्ता पनि शङ्का हुन सक्छ। र यसमा लोकमा विभाग धेरै प्रकारका छन्। कतिपय ईश्वरको खेला हो, ईश्वरको लीला हो, सबै ईश्वरले सृष्टि गरेका हुन् भन्ने पनि छन् कि छैन? ईश्वरले सृष्टि गरेका छन्, उनको इच्छा अनुसार हुन्छन्, ईश्वरको इच्छा अनुसार हुन्छन् भन्ने पनि छन् कि छैन? ईश्वरले माथि जा भनेर जान्छन्, तल जा भनेर जान्छन्, सबै उनको इच्छा अनुसार हुन्छन् भनेपछि तपाईँ हाम्रो इच्छाले केही पनि हुन्न भने केही गर्नु पनि परेन। कोही व्यक्ति त्यस्ता पनि संसारमा तिनी पनि छन् अरे। कुनै व्यक्तिहरू चाहिँ ईश्वरको आश गरेर हुन्न, त्यो नदेख्ने ईश्वर उनले सृष्टि गरेका हुन् या होइनन्, उनले आफूलाई सृष्टि गरेका हुन् कि आफूले उनलाई सृष्टि गरेको थाहा छ त? माथि छन् भन्ने पनि कसैले देखेर भनेको छ त? माथि छन् छैनन्, माथि त छन् भन्ने त अब रटाउन सकिँदैन, कसैले देखेको छ? देखेको छैन। माथि छन् भन्नेले माथिकाले सृष्टि गरेका हुन् कि या मनुष्य लोककाले माथिकालाई सृष्टि गरेका हुन्, त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन। तर भगवान्ले चाहिँ देव ब्रह्माहरू चाहिँ छन् अरे। उनीहरू पनि उनीहरूको कर्मले भएका हुन्, उनीहरूले कसैलाई बनाउने सामर्थ्य छैन, छ त? उनीहरू पनि आफ्नो कर्मले भएका हुन्। ब्रह्मले जाने कर्म गरे ब्रह्मले दिन्छ तपाईँ पनि। ब्रह्मले जाने कर्म के भन्दा ध्यान सिद्धि। प्रथम ध्यानदेखि सिद्धि हुँदै गयो भने प्रथम ध्यानले तल्लो ब्रह्मले तीन लोकमा एउटा एउटा लोकमा पुगिन्छ। द्वितीय ध्यान द्वितीय ध्यानको लोकमा, तृतीय ध्यान तृतीय ध्यानको लोकमा। जम्मै ब्रह्मलोक 20 ब्रह्मलोक छन् अरे। ब्रह्मलोक कति छन्? आफ्नो ध्यान सिद्धि मुताबिक पुगिन्छ अरे। ध्यान कतिसम्मको छ त्यही अनुसारले। र यिनी देवलोकहरू चाहिँ अहिले गरेर कुशल पुण्यले पुगिन्छन्। दान पुण्यले देवलोक पुग्न सकिन्छ, शीलले पुग्न सकिन्छ, परोपकारले पुग्न सकिन्छ। यिनी पुण्य कार्यहरूले सुगति यिनी पुग्न सकिन्छ, देवलोक मनुष्यलोक हुन सकिन्छ। अब नराम्रो कर्मले हो भने त तले गिरिन्छ, त्यसलाई भन्नै परेन। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस हो तिनको पछि लगाएर काम गरेकाले चाहिँ गिरिन्छ। ज्ञान मार्गबाट चाहिँ ज्ञानले यो अज्ञानलाई, यो तृष्णालाई, यो अविद्यालाई यसलाई चाहिँ निखारियो निकाल्यो भने निर्वाण पुगिन्छ। यिनीहरू उनको बाटा हुन्। तब हामीले पूर्वमा हेर्ने भने अविद्या प्रमुख भयो।
अविद्या प्रबल भयो, अविद्या छ भने तण्हा सँगसँगै छ। हो, अविद्याको आधारमा तण्हा सँगसँगै हुन्छ। अविद्या प्रमुख भएर संस्कारहरू गरियो। के गरियो? संस्कारहरू गरियो। पुण्य संस्कार पनि गरियो, अपुण्य संस्कार पनि गरियो, आनन्द संस्कार पनि गरियो। संस्कार कति प्रकारको गरियो? तीन प्रकारको संस्कार। अहिले यो पूर्व जन्मको गोठो यो हो, अतीतको गोठो। अहिले यो अविद्याको आधारबाट अविद्याले गर्दा यहाँ तीन प्रकारका संस्कारहरू गरियो। संस्कार भनेको आफूले गरेको कामलाई भनेको, कायले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ। हो, यो गरिएका कामहरू संस्कार हो। के हो? संस्कार हो। अरे हो नि, संस्कार गरेपछि हो, यो संस्कारले गर्दा यहाँ मृत्यु भयो। यो संस्कारको कारणले फेरि यहाँ शरीर मिलेको मिलेन। अहिले यो शरीर पूर्व जन्मको संस्कार हो कि होइन? पूर्व जन्मको कमाइ पनि भन्छ कि होइन? कसैले ईश्वरको इच्छा पनि भन्छन्, कसैले पूर्व जन्मको कमाइ पनि भन्छन् होइन? पूर्व जन्मको कमाइ केलाई भनेको भने यो संस्कारलाई। अब पूर्वको संस्कारले अहिले यो शरीर मिल्यो। पूर्वको केले अहिले शरीर मिलेको मिलेन? हो नि, दुई प्रकारका मध्येमा योगीहरूले के भन्नुहुन्छ? पूर्व जन्मको कमाइ भन्नुहुन्छ कि ईश्वरको इच्छा भन्नुहुन्छ? पूर्व जन्मको कमाइ भन्ने के हो? संस्कार हो। यो पूर्व जन्ममा हो यो संस्कार गरिदियो। यहाँ दान पुण्यहरू पनि तपाईँ हामीले पूर्व जन्ममा गरियो। कोही जानेर पनि गरियो, नजाने पनि गरियो, सोरसोरमा पनि गरियो, पुण्यहरू पनि गरियो, मौका गरेर जप तप पनि गरियो। अझै पनि मौका गर्दा टाइम टाइममा जप तप पनि गरिन्छ गरेन? गरिन्छ। कोही बेलामा अकुशल कामहरू पनि, अकुशल कामहरू कोही बेला नहाल्न मलाई पुण्य नगरेको बेलामा सबै अकुशल त गरिदिएको गरेन। जुन बेला पुण्य गरेको छैन त्यो बेलामा अकुशल भइरहेको हुन्छ। कुशल गरिरहेको बेलामा अकुशल हुँदैन, कुशल नभएको बेलामा अकुशल हुन्छ। तर निदाएको बेला बाहेक, निदाएको बेलामा त भगवान्को चित्त निदाएको हुँदाखेरि अव्यक्त चित्त हुनाले कुशल अकुशल छैन। निदाएको बेलामा चाहिँ कुशल अकुशल भगवान्को चित्त हो। अहिलेको यो चेतनामा, अहिले यो चेतनामा हेर्ने भने कुशल भए कुशल हुन्छ, कुशल नभए अकुशल हुन्छ। कुशल नगरेको बेलामा अकुशल पनि कतिपयले भेट्यो भने अपुण्य संस्कार हो। यो तीन प्रकारका संस्कार मुताबिक यहाँ शरीर मिल्छन्। यदि अपुण्य संस्कार हो भनेदेखि प्राण हत्या गर्ने, चोरी कर्म गर्ने, व्यभिचार, पर स्त्री पर पुरुषमा आफ्नो नराम्रो व्यवहार गर्ने, अनि अझ झुटा बोल्ने, चुक्की लगाउने, टन्टा झगडा गराउने, रुखो कडा वचन बोल्ने, आफ्नोमा अरूको कतै हित कल्याण नहुने शब्दहरू, नफतका शब्दहरू यहाँ फ्याँक्ने, अनि अविद्या अरूको सम्पत्तिमा त्यत्तिकै लोभ गर्ने, अरूको बिग्रे भक्ति हुन्छ भन्ने भावना राख्ने, आफूमा गल्तीलाई यो सही हो भनेर मिथ्या दृष्टिले तानिने हो भने अकुशलहरू गरियो भने गिर्नुपर्छ कि पर्दैन? हो भने अकुशलहरू त यो चार अपाय गिर्नुपर्छ। र अहिले तपाईँ हामी गिरिएको छ त अहिले मनुष्य लोकमा। हो, मनुष्य लोकमा के भएको भन्दा पुण्यादि संस्कार। के संस्कार हो? पूर्व जन्ममा तपाईँ हामीले पुण्य अपुण्य आनन्द गरिदिएको थियो तापनि अहिले केले फल दिएको छ भन्दा पुण्य संस्कारले फल दिएको छ। पुण्य संस्कारले फल दिएको हुँदाखेरि अहिले मनुष्य लोकमा छन्। कुनै ईश्वरले बनाइएको शरीर होइन। अरे कुनै ईश्वरले बनाएको शरीर, कुनै ईश्वरले बनाएको शरीर होइन। अरे न देव ब्रह्माय संसार सती कारको शुद्ध धर्म प्रवर्तन्ति। यो धर्म चाहिँ शुद्ध धर्म। अहिले यहाँ चाहिँ कुनै स्त्री पुरुष नमान्छेको यो शुद्ध यो प्रसिद्ध समाजको यो धर्मको लहरले गर्दा नै यसैले जन्मिने मर्ने जन्मिने मर्ने जन्मिने मर्ने भइरहेको छ। अरे अहिले यो कुनै ईश्वरले बनाएको होइन। अरे न हो देव ब्रह्म, न देवताले न ब्रह्माले। एक त यो शरीरलाई देव ब्रह्माहरूले बनाएको कारक हो, उनले बनाएको चाहिँ होइन। अरे हो त भगवान उत्पत्ति नहुँदै पनि, भगवान उत्पत्ति नहुँदै धर्म त्यतिखेर सही धर्म थिएन। सही धर्म नहुँदाखेरि आफ्नो विचारले धर्महरू मान्थे, आफ्नो विचारले मान्थे। मान्दाखेरि यो संसारलाई सोचे सोचे के गरी भयो होला, अघात छ, सोचेर सोचि नसक्ने छ। यसरी सोचेर सोचि नसक्ने छ भन्दै कोही महाजन छन्, कोही गरिब छन्, कोही बेङ्गा लङ्गडा काना छन्, कोही सबै तन्दुरुस्त छ, कोही राम्रा छन्, कोही नराम्रा छन्। यो संसार कसरी भयो होला सोच्दा सोच्दै सोचाइले भेट्न छोड्यो। के हो?
नगरेर कुनै छन् माथि उनले नै बनाएका हुन्, कुनै माथि छन् तिनले बनाएका हुन्। त्यो बनाउने को होला? फेरि बनाउनु खोज्न थाले। पहिला पहिलाको व्यक्तिले के गर्न थाले? बनाउनु खोज्न थाले। अनि बनाउनु खोज्दाखेरि एक पार्टीले फल्नाले भने, अर्को पार्टीले फल्नाले भने, अर्को पार्टीले फल्नाले भने, धेरै पार्टी निस्किँदाखेरि धर्म के भयो? धेरै भयो, धेरै प्रकारको भएको होइन। अहिले जब सर्वमुक्त ज्ञान प्राप्त गरेर भगवान उत्पत्ति हुनुभए तापनि भगवानले बनाउने माथिका होइनन्, माथिकाले बनाएका होइनन्। माथिकालाई फेरि मनुष्यले माथिका छन् उनले बनाएका छन् भन्ने त मनुष्यले निकालेको हो कि होइन? माथिकाले मैले खडा गरेको भनेर आएका हुन्, मनुष्यले भनेका हुन्। सृष्टिकर्ता त मनुष्य हुन्, माथि छन् भनेर पनि सृष्टि गरिसके। माथिकालाई पनि मनुष्यले के गरिसके? सबैले आफ्नो हिसाबले, आफ्नो सम्प्रदायको आफ्नो हिसाबले माथि खडा गरिसकेका छन्। भगवानले त्यो देख्दाखेरि त मान्छे यसरी कल्पना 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 कल्पनामा डुबेर आफ्नो विचारले जे देख्यो त्यही गरेका छन्। संसार त असल त्यसरी होइन। न हे त देव ब्रह्मा हो संसार सती कारक हो। संसार यो संसारलाई त्यसरी कारकको बनाउने भन्ने कुरा देव ब्रह्मा भन्ने न छैनन् अरे। संसारलाई बनाउने देव ब्रह्मा कुनै पनि छैनन्। यिनी पनि आफ्नो कर्मले बनाएका छन्। त्यो देव ब्रह्मा भन्ने पनि के हो? आफ्नो कर्मले भएका छन्। आफ्नो कर्मले भएका कुनै देवता कुनै ब्रह्माले बनाएका होइन, कुनै येशूले कुनै अल्लाहले बनाएका होइन अरे। भगवान बुद्धले पनि बनाउनु भएको होइन, कसैले पनि बनाएको होइन अरे। त्यो त कसरी भएको हो त भन्दा आफ्नो कर्मले। कसरी भएको हो? अहिले कर्मले भएको, कर्मले भएको हो। र अहिले तपाईँ हामीले नराम्रो कर्म गर्नुभयो र हे भगवान मलाई राम्रो गतिमा पुर्याइदिनुहोस् भनेर हुन्छ त? हुँदैन। तपाईँ हामीले खुर्सानीको बुटो रोपेर हे भगवान यसमा खुर्सानीको पिरो त मन पर्दैन, आग फलाइदिनु भगवान भनेर हुन्छ त? नराम्रो कर्म गरेर तल गिर्ने अपाय गिर्ने कर्म गरिरहेको छ, हे भगवान मलाई माथि लैजाउनुहोस् भनेर जस्तो कर्म छ त्यस्तै, जस्तो कर्म छ त्यस्तै भोग्नुपर्छ बारेमा, जस्तो कर्म छ त्यस्तै भोग्नुपर्छ अरे। त्यसै भएर कतिपय संसारमा मनुष्यहरू गुरु गल्ती भएर आफूले गरेको कर्म मन परी गरेर माथिकाले बचाइदिन्छन् भनेर ढुक्क पर्ने पनि कति छन् अरे। ढुक्क पर्ने छन् कि छैन नि? माथि ईश्वरले बचाइदिन्छन् भनेर सबै आफ्नो कुशल अकुशल कर्म त ट्याक्कै ईश्वरमा थुपारेर आफू आनन्द बस्ने पनि छन्। तपाईँ त्यसो त बस्नुहुन्न होला नि। सबै आफ्नो कसुरवती थुपारेर ईश्वरमाथि कमाएर पनि बस्नु हुँदैन। आफ्नो कसुर आफूले सफा गर्नुपर्छ। आफ्नो कसुर आफैले नै सफाइ गर्नुपर्छ अरे। त्यही भएर न हे त देव ब्रह्म संसार सती कारक, कुनै देव ब्रह्महरूले यो संसारलाई बनाएका होइनन् अरे। शुद्ध धर्म पवतन्ती। अहिले यो धर्म चाहिँ के हो? शुद्ध धर्म। शुद्ध धर्म यो पनि यो धर्मको लागि अविद्याले गर्दा संस्कार भयो, संस्कारले गर्दा विज्ञान नामले सनातन फस्त वेदना भन्ने पञ्चखण्ड भयो। यहाँ कति खण्ड भयो? अहिले पञ्चखण्ड भयो। अहिले यहाँ धर्म सुन्ने खण्ड यो पञ्चखण्ड हो। तपाईँ हामीले त भनिन्छ म फल्ने फल्ने सत्ता प्राणी स्त्री पुरुष यसरी भनिन्छ। साँच्चै धर्मले हेर्ने भने म पनि छैन, मेरो भने पनि कुनै सत्ता प्राणी भने पनि त्यो शिरदेखि पाउसम्म सबै एक एक गरी हेरौँ। यता एकपालि पूर्व जन्ममा मृत्यु भयो, यता मृत्यु हुने बित्तिकै यताको संस्कारले गर्दाखेरि यता माताको गर्भमा सुरुमा माताको गर्भमा विज्ञान चित्त भएको होइन। विज्ञान चित्त भनेको जान्ने चित्तलाई भनेको, विज्ञान चित्त भनेको जान्ने चित्त। त्यो अर्को जन्मको स्वरूप प्रतिसँग गर्भवासमा भयो। अहिले रूपले जान्दछ र यो रूपले जाँदाखेरि जान्दैन, मनले, रूपले मनले जान्दछ। हो त्यसो हो। अहिले यहाँ स्वरूपमा विज्ञान चित्त भयो। हो चित्त हुने बित्तिकै त्यहाँ चित्त एउटै भएर आउने नाम रूप सँगसँगै हुन्छ अरे। चित्त हुने बित्तिकै चैतसिक पनि हुन्छ होइन, चित्तको साथमा चैतसिक पनि हुन्छ भने हो। यो चैतसिकलाई पालीमा नाम भनिन्छ, नाम पनि भनिन्छ, चैतसिक पनि भनिन्छ। चैतसिक भन्ने पनि मन नै हो। र विज्ञान र चैतसिकमा के फरक छ भन्दा विज्ञान भन्ने आरम्भण विजानाति त्यो विज्ञान, जानाति त्यो विज्ञान आरमणलाई विजानाति जान्दछ भन्नाले इति तस्मा त्यसलाई विज्ञान भनिन्छ। आरमण जान्दछ भनेको अहिले यहाँ यो चाहिँ आरमण भयो। आगम पालीमा आरमण के हो? अहिले आरमण भयो। अहिले यहाँ आरमण देख्नु देख्नु भएन, कस्तो खालको देख्नुभयो? रातो भनेर जानेको के हो? विज्ञान। के हो? विज्ञान। अहिले यसलाई कालो भनेर जानेको विज्ञान। अरे यसलाई सेतो भनेर जानेको आरमण विजानाति त्यो विज्ञान। आरमणतिर ढल्किने चाहिँ अरे अहिले जान्नको लागि यतापट्टि अलिकति मनलाई नढल्काइदिने भने, चित्तलाई नढल्काइदिने भने जान्दछ त? यता ढल्किने चाहिँ के हो भन्दा आरामतिर ढल्किने चाहिँ चैतसिक, त्यो चाहिँ नाम हो। के हो? नाम हो। के हो? अहिले योगीहरूलाई यता बताउँदाखेरि आँखा कता हो? यता बताएर आएको आउनु, यता घुचारेको के हो? चैतसिक। घुचारेको के हो? अनि यहाँ बताएको जानेन त, जानेको के हो? यतातिर घुचारेको के हो? हो, यो चैतसिकलाई नाम भनिन्छ। अहिले घुच्याल्ने चित्त कुन छ, जान्ने चित्त पनि घुच्याल्ने चित्त कुन छ, जान्ने चित्त कुन छ अरे। अहिले यता हो यो घुच्याल्ने चित्त भनेको नाम, नाम रूप, यो विज्ञानको साथमा नाम रूप उत्पत्ति भयो। नाम भनेको के हो भन्दाखेरि घुच्याल्ने, ढल्किने, इच्छा गर्ने हो नाम हो। अहिले उठ्न मन लाग्यो, उठ्न मन लाग्यो नाम, उठेको, बस्न मन लाग्यो बसेको, बोल्न मन लाग्यो बोलेको, सबै इच्छा गर्ने, ढल्किने, त्यतातिर तानिने चाहिँ अरू त्यो नाम हो। त्यसो नाम र यो विज्ञान र यो नाम मिल्छ त? विज्ञानको काम के हो? जान्ने काम हो। विज्ञानको काम जान्ने काम हो। किन जान्दछ भन्दा आराममा जान्दछ, आगममा जान्दछ। आगममा जान्ने काम विज्ञान के हो? हो त आगमतिर ढल्काउने काम नाम हो। यो ढल्काउँदाखेरि सँगसँगै रूप तानेको तानिन्न, त्यो अरूको रूप हो। त्यसो यो विज्ञानले उपकार गर्छ के उत्पत्ति भयो? नाम रूप उत्पत्ति भयो। के उत्पत्ति भयो? त्यसो हो यो नाम रूप कसरी बनाएको भने विज्ञानले गर्दा हो। अहिले विज्ञानले गर्दा उहाँ विज्ञान चित्त भयो, उहाँ नाम रूप भयो। अहिले योगीहरूमा जान्ने यो विज्ञान चित्त पनि छ, इच्छा गर्ने यो नाम चित्त पनि छ, इच्छामा गर्ने यो रूप पनि छ, योगीहरूमा उनी छन्। अनि हो यो नाम रूपको आधारबाट यसले उपकार गर्दछ यहाँ सलायतन सब आयतन इन्द्रिय छ इन्द्रिय भयो अरे। आँखा भयो, कान भयो, नाक भयो, जिब्रो भयो, शरीर भयो, मन भयो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो नि, छ इन्द्रिय भयो। कति इन्द्रिय भयो? हो छ इन्द्रिय केले उपकार गर्दा भएको भन्दा यो नाम रूपले। केले उपकार गरेको? यदि माताको गर्भवासमा नाम रूपले यदि कहिले नभइरहेको भएदेखि, नाम रूपै नभइरहेको भए के भने छ इन्द्रिय हुन्छ त? हो यो छ इन्द्रियलाई केले उपकार गरेको? त्यही भएर नाम रूप पचया सलायतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ इन्द्रिय। हो यो छ इन्द्रियले उपकार गर्दाखेरि के उत्पत्ति भयो भन्दा फस्स। के हो? फस्स। फस्स भनेको स्पर्श, स्पर्श पालीमा फस्स। के हो? भाषामा स्पर्श। स्पर्श भनेको छोइनु, ठोकिनु यसलाई भनिन्छ। अहिले आँखा छ र त आँखामा रूप ठोकिन्छ। अहिले यो अरूको रूप हो, यो केमा ठोकिन्छ? आँखामा। शब्द आँखामा ठोकिन्छ त? शब्द आँखामा ठोकिन्छ ठोकिन्न? शब्द कहाँ ठोकिन्छ? कानमा बाहेक अन्त शब्द ठोकिन्छ कतै? शब्द यो नाकमा पनि ठोकिन्न, शरीरमा पनि ठोकिँदैन अरे। शब्द यो मनमा पनि कहाँ ठोकिन्छ? कानमा। गन्ध चाहिँ आँखा कानहरू ठोकिन्छ त? गन्ध कहाँ ठोकिन्छ? त्यसो भए यी बाहिरमा रूप छ, शब्द छ, गन्ध छ, रस छ, स्पर्श छ, धम्म छ, स्वाद छ प्रकारका छन् बाहिरी आयतनमा, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। तर आँखा नै छैनन् भनेपछि आँखामा रूप ठोकिने छ त? कान नभएका व्यक्तिमा शब्द ठोकिन्छ त? कान नभएका व्यक्तिमा छेउमा बम पड्क्यो भने सुन्दछ? किन सुन्दैन? कानै नहुँदाखेरि यहाँ ठोक्कर खाने छ त? ठोक्किने वस्तु चाहिँ छ, तर ठोक्कर त? फेरि चर्चालाई किन उपकार गरेको? सलायतनले। शब्द ठोकिनलाई कान भएर उपकार गर्नु पर्यो, कानै नहुने भने शब्द ठोकिन्न। रूप ठोकिनलाई आँखा भएर उपकार गर्नु पर्यो। त्यसो आँखाले उपकार गरेर चक्षु सम्फस्स अरे, चक्षु आँखासँग सम्फस्स, आँखाले यहाँ रूपमा ठोकिने उपकार गर्छ। श्रोत सम्फस्स, श्रोत कान छ र कान भएर बल्ल शब्द ठोकिनलाई उपकार गर्छ गरेर। त्यही भएर यो कान छ भने कानले उपकार गरेर यहाँ फस्स भयो, शब्दलाई फस्स हुनलाई उपकार गर्यो। नाक छ र गन्धलाई फस्स ठोकिनलाई के गर्यो? जिब्रो छ र रस ठोकिनलाई। काय छ र कायमा यो काय भनेको शिरमुखे पाउँछन् सम्झनु यो काय, काय छ र यो फर्ज धातु पृथ्वी तेज वायु हो, यो फर्ज ठोकिनलाई के गर्यो? उपकार गर्यो। मन छ र यहाँ मनायतन छ र धम्म ठोकिनलाई के गर्यो? धम्म भन्ने के हो भन्दा सम्पूर्ण सोचाइ वस्तुहरू धम्म। योगीहरू सोच्ने वस्तुहरू छन् कि छैनन्? थोरै छन् कि धेरै छन्? धेरै छन्। ध्यान बस्दाखेरि अब कति सोच्नुहुन्छ त मलाई थाहा छैन छन्। अघि नै एउटा यताको उपासिकाले यसो आँखा हेर्नु हो, अनि त्यहाँमा चाहिँ उनीहरू मेरो हेरेको यसो हल्लिनु भएर अनि त्यहाँ हात यस्तो सारेर यस्तो घडी हेरेर यस्तो फर्केर फेरि अनि मलाई देखेर अनि फेरि आँखा यस्तो गर्नु। त्यो सोचाइले कसरी कुदाएको छ भन्ने कुरा, कुदाएको छ कि छैन? कुदाएको छैन। त्यसरी कुदाएको, त्यो सोचाइले कुदाएको हुँदाखेरि अन्त्यमा एकछिनमा कुदाउँदा कुदाउँदै सोचाइमा पनि एकाग्रता भएन। यदि सोचाइमा एकाग्रता भएको व्यक्ति हो भने पनि हल्लिन्न, किन सोचाइमा आनन्द भएको छ। सोचाइमा आनन्द भयो भने पनि त्यो झट्टै हल्लिन्न। सोचाइमा आनन्द भएन र खर्च दिन थाल्यो सोचाइ भनेदेखि अन्त्यमा आँखा खोल्ने, अगाडि कोही छन् कि छैनन् यता हेरेर हेर्ने, अन्त्यमा यस्तो घडीहरू त्यो जुन दाहिने बायाँ छन् कि छैनन् हेर, त्यस्तो हुन्छ। त्यो भएर सोचाइ कति छन् भन्ने कुरा, सोचाइ कति कति छन् योगीहरू कहिले सोचेर अब भयो सोच्दिनँ भन्ने छ त? कहिले सोचेर अब मैले धेरै सोचे सोच्दिनँ भन्ने छैन। हो यो सोच्ने वस्तु सोचाइ वस्तु कतिकै धम्म हो। यो धम्म के उपकार गरेको भन्दा मनायतनले। मन छ र उनी सोच्नुलाई एउटा फस्स हुनलाई उपकार गर्यो। मनायतन नै नहुने भने धम्मलाई फस्स हुनलाई उपकार गर्न सक्छ त? त्यही भएर हो यो सलायतन भन्ने यो छ इन्द्रियले यो फस्स हुनलाई फस्सलाई उपकार गर्यो, आफै आफ फस्स भएको होइन, आफै आफ फस्स भएको। किन छ इन्द्रियमा एउटै इन्द्रिय कमजोर भयो भने त्यो फस्स पनि हराइगयो। किन छ इन्द्रियमा कान छैनन् भनेदेखि यदि कान बिग्रियो, कानको प्रसाद बिग्रियो, ठोक्कर खाने स्वभाव बिग्रियो भने शब्द जति नै भए तापनि ठोकिन पाउँदैन। ठोकिन्छ त? शब्द यो छालामा ठोकिने हो त? भित्रको प्रसाद रूपमा ठोकिने हो। त्यो प्रसाद बिग्रियो भने शब्द ठोकिन्छ त? हो त्यो शब्द ठोकिनलाई यो फस्सालाई केले उपकार गर्यो भन्दा कानले। के हो कान भन्ने यहाँ सलायतनभित्रको आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो, यसले उपकार गर्नाले फस्स भयो। अनि फस्स हुँदाखेरि यहाँ ठोकिनाले बल्ल यहाँ वेदना उत्पत्ति भयो। अरे यो वेदना आफै भएको होइन, आफै भएको हो त होइन। अहिले यहाँ आँखामा रूप ठोक्यो, रातो देखेको देखेन, रातो देख्यो, देख्ने बित्तिकै आँखामा उपेक्षा वेदना, देख्ने बित्तिकै राम्रो नराम्रोतिर तानिएको छैन भने देख्ने बित्तिकै आँखामा रूप ठोक्यो, देख्यो, देखेको क्षणिकमा अरे त्यतिखेर उपेक्षा भएको हुन्छ। के भएको हुन्छ? राम्रो हो भन्ने बित्तिकै उता तान्ने भयो, नराम्रो भन्ने बित्तिकै तान्ने भयो। हो यो राम्रो नराम्रोतिर नजाँदै देखेको क्षणिकमा उपेक्षा वेदना। के वेदना? कानमा शब्द ठोक्यो, ठोकिने बित्तिकै यो के शब्द कस्तो शब्द भनेर त्यतातिर नफर्किँदै ठोकेको क्षणिकमा उपेक्षा वेदना। के वेदना हो? नाकमा गन्ध ठोक्यो, बसाउने बनाउने कस्तो के हो त्यता नजाँदै ठोकिने बित्तिकै गन्ध भएको क्षणिकमा उपेक्षा वेदना। त्यतिखेर राम्रो हो भनेर राम्रो गन्ध तृष्णा तान्यो, त्यतापट्टि तान्नु भयो। नराम्रो गन्ध देशतिर गयो। यदि गन्ध ठोकेको क्षणिकमा त्यतिखेर चाहिँ नाकमा के वेदना हुन्छ? उपेक्षा वेदना। जिब्रामा कुनै रस ठोक्यो, मिठो नमिठोतिर नजाँदै क्षणिकमा ठोकेको क्षणिकमा उपेक्षा वेदना। मिठोतिर जाँदाखेरि लोभ आयो, अझ खान पाऊँ, खुसी मिठो भयो भने खुसी भएको होइन, खुसी भयो सोमनस वेदना भइगयो।
यदि जिब्रामा गरम खुर्सानी टोकेर पिरो भयो भनेदेखि निधार पनि खुम्चिन थाल्यो। त्यो क्षणिकमा दोमनस वेदना पनि हुन्छ कि हुन्न? सोमनस वेदना, दोमनस वेदना। त्यसमा राम्रो छ भने त्यसमा सुखले तानिन्छ, नराम्रो छ भने दुःखले पनि तानिन्छ। राम्रो नराम्रो मजा दिई उपेक्षा वेदना। के वेदना? काय यो शरीरमा चाहिँ सुख वेदना पनि हुन्छ, दुःख वेदना पनि हुन्छ। शरीरमा चाहिँ सुख वेदना कायमा दुःख वेदना हुन्छ। दुःख वेदनाले गर्दाखेरि अनि जिब्रातिर मन जानिएन, अनित्यलाई हेर्न मन जानिएन, संस्कारलाई देख्न मन जानिएन, अनि खटपटी छुट्न थाल्यो। अनि खटपटी छुट्न कोही चाहिँ यतिकै बसेर कतिखेरको घन्टी टाल्न भनेर घन्टीको भावना पनि हुन्छ, कतिखेरको ध्यानको समय पुरा होला भन्ने शब्द आउँछ भन्ने कुरा पनि त्यतापट्टिको सोचाइले पनि बस्नुहुन्छ। हुन्छ होइन? जब सुख वेदना भएको बेलामा, समाधि भएको बेलामा, समाधिको साथमा के हुन्छ भन्दा त प्रीति हुन्छ, प्रीति हुन्छ, प्रीतिमा सुख हुन्छ, सुखमा एकाग्रता हुन्छ। जब यो प्रीति सुख एकाग्रता जाँदाखेरि समय पुरा भयो नभन्ने पनि हुन्थ्यो, समय पुरा भयो नभन्ने पनि हुन्थ्यो भन्ने त्यतिखेर चाहिँ। अहिलेको योगीहरूलाई कस्तो छ? अनि कोही कोही बेला झुल्दाखेरि लौरो टाउकोमा आउने हो कि त्यो पनि डर छ। आज कति गएको टाउकोमा लौरो पनि आएको थियो होला। यो बस्दा बस्दा झुल्नेतिर त्यो हुरियो नै छैन, हुरियो नभएर त्यो झुल्नेतिर गएको। हुरियो भने कोसिस के हो? कोसिस भएन भने समाधि पनि हुन्न, बस्न पनि दुःख हुन्छ। अनि कोसिस गर्ने भने अल्छी गर्यो, अनि अल्छी गर्ने कोही बसेर ध्यान त बसेको, कायाले त काम गर्यो अनि बस्न त बस्यो, कायाले त गरेको गर्यो नि, मनले अल्छी गर्यो, मनले अल्छी गरेको त कतिखेर जानिन्छ भन्दा जब टाउको निहुरिँदाखेरि जानिन्छ, खट्टा दिँदाखेरि जानिन्छ। जब यो मनमा कोसिस छ, हुरिया छ, मनलाई कतै जान दिन्न भनेर कोसिस गरिरहेको मन छ भनेदेखि निन्द्रातिर जान्छ त। कोसिस नहुँदाखेरि एकछिन बस्यो, श्वास प्रश्वास गर्दै अनि एउटा सोचाइ हुन्छ, गयो, अनि त्यतिमै अनि बग्दा बग्दै भने टाउको पनि निहुर्नेतिर जान्छ, जान्छ कि जान्न? त्यही भएर अब कोसिस पनि विशेष जरुरत छ योगीहरूलाई। अहिले भनेको चाहिँ यहाँ वेदना। अहिले कोसिस भएन भने तपाईँ एकछिनमा खुट्टा दुख्न थाल्छ, ज्यान दुख्न थाल्छ, फेरि दुखेको छैन केही पनि भने पनि मन खटखटिन थाल्छ, कतिखेर उठेर जाऊँ भन्ने। अनि कोही कोही योगी यहाँबाट उहाँ पुग्दै त्यहाँ बोल्दै हाँस्दै हुनुहुन्छ। त्यो चाहिँ उपासिका योगीहरू योदेखिबाट बोल्दै हाँस्दै गरेको देखिँदैछ। अहिले चाहिँ म मान्छे त्यो कुरा भन्दिनँ, यो आजको सूचना हो, भोलि चाहिँ फल्ना फल्ना एकछिन उठ्नुहोस् भनेर उठाउन परेको छ। यहाँ बाटोमा बोल्दै हिँड्नुहुन्न, अस्ति नियम सुनेर सुन्नुभएको थियो होइन? अहिले बोल्दै हिँड्नुलाई चाहिँ एकछिन उठाएर चाहिँ अगाडि राख्नुपर्छ सबैले देख्नुको लागि। अहिलेको यो सूचना हो, के हो? सूचना हो। र हिँड्दाखेरि राम्रो इन्द्रियले हेर्ने, दाहिने बायाँ नहेर्ने भनेर अस्ति नियममा सुन्नुभएको सुनिएन। सुन्नुभएको यो योगीहरूले बिर्सिनु भयो, त्यसमा नटेर्नु भएको, कि बिर्सिनु भएको कि नटेर्नु भएको? बिर्सेको भने त अलिकति अथवा थियो। र नियम गर्ने योगीहरूले ख्याल गर्नु होला, किनभने यहीबाट बोल्न थाल्यो भने समाधि हुँदैन, हुन्छ त? समाधि भएन भनेदेखि 10 दिन पनि तपाईँहरूलाई 10 महिना जस्तो लाग्न सक्छ। पहिला पहिला त एक दिन कति छिटो जान्थ्यो, अहिले त एक घन्टा घुचाउन पनि बहुत दुःख छ भन्ने हुन्छ। र हो यसरी यहाँ आफ्नो कोसिस कमजोर भयो भने बस्दा पनि दुःख वेदना हुन्छ। कायामा सुख वेदना, दुःख वेदना। कायामा सुख वेदना पनि हुन्छ, दुःख वेदना पनि हुन्छ। मनमा सोमनस वेदना पनि हुन्छ, दोमनस वेदना पनि हुन्छ। सोमनस भनेको सुखी मन, दोमनस भनेको सोमनस दोमनस वेदना हो। यो पञ्चस्कन्ध कसैले बनाएको हो त? अहिले यो वेदना कसले बनाएको हो? यो वेदना कहाँबाट आएको हो? यो फस्साबाट आएको हो। यो फस्सा कहाँबाट आएको? यो सनातन छ इन्द्रियबाट आएको। आँखा, कान, मुख, जिब्रो, शरीर, मन हो नि, छ इन्द्रियबाट हो। नि इन्द्रिय कहाँबाट उत्पन्न भएका? नाङ्गो।
नाम रूपबाट उत्पत्ति भएको इच्छा गर्ने नाम, इच्छामा उचाल्ने रूप, जाने मन लागेको नाम हिँडेको रूप, खाने मन लागेको नाम खाएको रूप, बस्ने मन लागेको नाम बसेको रूप, सुत्ने मन लागेको नाम सुतेको रूप, म सुतेको, नबसेको, नसुतेको हो त्यो नाम रूप हो। बोल्न मन लागेको नाम बोलेको रूप, नबोलेको नाम रूप हो। हो यो नाम रूप पहिलो कुरो प्रतिसन्धि विज्ञान गर्भवासमा नआएको भएदेखि आएको त हो। यो नाम रूप केले गर्दा भएको हो? विज्ञानले। अर्थात् गर्भवासमा प्रतिसन्धि विज्ञान हुनाले नाम रूप, नाम रूपले छ इन्द्रिय भयो, छ इन्द्रियले फस्छ भयो, फस्छले वेदना भयो, पञ्चखण्ड शरीर भयो अरे। अहिले हो यो पञ्चखण्ड शरीरमा हेर्ने भने चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्छ, वेदना यति छन्। अहिले तपाईँ हाम्रो शिरदेखि पासम्म एकै गरेको भने मन छ, चित्त छ, चैतसिक छ। अब यो मनमा हेर्ने भने चित्त चैतसिक हो। यो चित्तलाई मसिनो गरेर हेर्ने भने लौकिक चित्त 81 चित्त छन्, चैतसिक 52 प्रकारका चैतसिक छन्, चित्त 81 प्रकारका चित्तहरू छन्। लौकिक चित्त, लोकोत्तर चित्त 8 प्रकारका हुन्। पृथक जन्ममा त्यो लोकोत्तर चित्त हुँदैन, हुन्छन् र। अनि लौकिक चित्त त्यतिमा पनि कामवचर चित्त 50,000 वटा हुन्। अहिले यो ध्यान शक्ति प्राप्त नगरेकालाई यिनी महागोप चित्तहरू मिल्दैन, उत्पत्ति हुनुहुन्थ्यो नि। ध्यान शक्तिहरू ध्यान समाधि सिद्धि नभएकालाई तिनी समाधिका चित्तहरू चैतसिकहरू चित्तहरू हुँदैन, हुन्छ त। र योगीहरूमा के हुन्छ? अकुशल चित्त 12 वटा अकुशल छन् योगीहरूमा, 12 वटा अकुशल चित्त छन्। खुसीले पनि लोभ हुन्छ, सोमनस सहगत दृष्टिबाट, दृष्टिले सही भएको म मेरो हो, बलियो छ, ध्रुव छ, पक्को छ भनेर यसरी तानिएर पनि लोभ हुन्छ, दृष्टि बिना पनि लोभ हुन्छ, अरूको कारणले पनि लोभ हुन्छ, आफै आफै नै लोभ हुन्छ। अरूले यहाँ यस्तो छ अरे, फल्नाले यति भएछ, यस्तो कमाएछ, यस्तो पैसा मिलेछ, यो जग्गामा त यस्तो छ भनेर धेरै वर्णन गयो भने सुन्दै लामा ढिलाइयो छ नि, आफूलाई आफूलाई के हुन्छ? त्यो लोभ पनि हुन्छ। अरूको कारणले पनि लोभ हुन्छ, आफै आफै नै लोभ हुन्छ। उपेक्षाबाट पनि लोभ हुन्छ। किन लोभ 8 प्रकारका हुन्छन्। रिस 2 प्रकारका हुन्छन्। रिसलाई द्वेष भनिन्छ, द्वेष 2 प्रकारका हुन्छन्, लोभ 2 प्रकारका होइन। 12 वटा अकुशल योगीहरूमा छन् कि छैनन्? योगीहरूमा हुन्छन् 12 वटा अकुशल। श्रोतापन्न हुने भने चाहिँ 5 वटा अकुशल हटाउनुहुन्छ। र अहिले पृथक जन्ममा अनि 12 वटा अकुशल हुन्छन् कि हुन्नन्? अकुशल चित्त पनि हुन्छन्, महाकुशल चित्त पनि आफूलाई योगीहरूमा हुन्छन्, हुन्छन् कि हुन्नन्? कुशल चित्त पनि हुन्छन्, अव्यागत चित्त पनि हुन्छन्। तर हो नि चित्त, यो चैतसिकहरू यो सबै शरीरमा छन् कि छैनन्? होइन, शरीरमा छन्। हो यो मन भयो। अनि हो यो मनबाट उत्पन्न रूप, अहिले यो रूप सिँगै शिरदेखि पाउसम्म हो, फुङ्गाको आँखा, कान, नाक, जिब्रो सबै मन। अहिले हो यो आकारलाई हेर्दा मान्छे, छोरो मान्छे, छोरी मान्छे भन्ने यसरी चलन गरिएको हो। हो यसरी चलन गरिएको र तपाईँ हामीले चलन गरेकालाई साँच्चै नै यो मान्छे हो, म हो, साँच्चै नै फल्ने स्त्री पुरुष सत्ता प्राणी भन्ने छ भनेर लिँदाखेरि दृष्टि हो, यो गल्ती हो। के हो? फेरि गल्तीमा तानिएकाले गर्दा दृष्टि हो। दृष्टिले गर्दाखेरि सहीलाई जान्न सकेन, गल्तीलाई जान्न पुग्यो, गल्तीलाई मान्न पुग्यो, गल्ती मार्गमा पुग्यो सही निर्णय जान्न सकेन। सक्यो त? सकेन। साँच्चैमा खोज्ने भने अहिले हो यो धर्म नियमलाई विज्ञान नामरे सलायतन फस्छ वेदना हेर्ने भने मान्छे कतै भेटिन्छ त? यो पनि मन हो या विज्ञान चित्त हो या चैतसिक यो रूप हो, यो आँखा कान नाक जिब्रो शरीर मन हो, यो पनि सलायतन छ इन्द्रिय हो, त्यसमा ठोकिने फस्छ हो, त्यसबाट उत्पत्ति हुने सुख दुःख उपेक्षा वेदना कुनै मान्छे भन्ने यहाँ छ त? अहिले सुख वेदना भयो, सुख वेदनाबाट मन पर्यो, मन परेर के आयो? तहाँ लोभ आयो, मन पऱ्यो भने लोभ आयो कि आएन? लोभ आयो, इच्छा भयो, अनि इच्छामा तानियो, आसक्ति भयो, आसक्ति भयो भने के आयो? उपादान भनेको छोड्न नसक्ने भएको, तणहा भनेको लोभ भएको, उपादान भनेको छोड्न नसक्ने भएको। सर्पले भ्याकुतो जब भेट्यो भने छोड्न सक्छ त? भ्याकुतालाई भेटेको बेला गएर सर्प समाउन खोज्नु त उत्तिखेर उसले त्यो भ्याकुतो खोज्ने हो के भन्ने डरले उत्तिखेर मिल्छ। हो उपादान भनेको छोड्न नसक्ने, तणहा भनेको लोभ। बिल्लाले मुसो ढुकेको छ, ढुकेको बेलामा अरू लोभ हो। जब मुसो देख्यो गएर पक्रियो, अब पक्रिसकेको मुसालाई उसले छोड्न खोज्छ त? यसलाई छोड्दिन भनेर त्यसलाई खेलाइ खेलाइ खान्छ। हो यो छोड्न नसक्ने चाहिँ उपादान के हो? यो तण्हा भयो, यो उपादान भयो। हो यो तण्हा भने लोभ हो, उपादान भने लोभमा धेरै काम गरेको आसक्ति हो। हो यो कुनै व्यक्ति हो त? व्यक्ति हो त? धर्म हो। के हो यो धर्मको नियम लहर यस्तै नै छ। अहिले तपाईँ हामीले क्लेश नकाटेपछि यहाँबाट यहाँ जोडिन्छ। यहाँ किनभने सतीपठानको काम भएन भने एउटा क्लेशतिर जोडिन्छ हुँदैन। हो यो खण्ड धर्म हो। खण्ड भने शरीर धर्म, शरीर भनेको हो यो शरीरमा फेरि उत्पत्ति हुने यिनी धर्महरू तृष्णा, तण्हा भने तृष्णा, लोभ, लोभमा आशाको तान्यो, त्यही तान्देर अनि त्यहाँबाट काय कर्म गर्यो, वचन कर्म गर्यो, मनो कर्म गर्यो। कायले पनि काम गर्यो, वचनले पनि काम गर्यो, मनले पनि काम गर्यो। काय कर्म, वचन कर्म, मनोकर्म, तीन प्रकारले कर्म गर्यो। अनि यहाँ कर्म गरेपछि कर्म मुताबिक फेरि यहाँ मृत्यु भयो भने यहाँ जस्तो कर्म गर्यो त्यस्तै प्रकारको जन्म लिनु परेको भएन। जस्तो कर्म गरेछ त्यस्तै प्रकारको जन्म लिने हो। यहाँ कुनै ईश्वरको इच्छा अनुसारको जन्म लिने हो कि यहाँ कर्म अनुसारको जन्म लिने हो? योगीहरू कर्मलाई विश्वास गर्नुहुन्छ, साँच्चै विश्वास गर्नुहुन्छ? विचार गरेर भन्नु। कर्मलाई विश्वास गरियो भनेदेखि, कर्मलाई विश्वास गरियो भनेदेखि सम्मादिष्टिमा आइयो। कर्मलाई विश्वास हुनु भनेको पनि यो साधारण कुरो चाहिँ होइन। कर्मलाई विश्वास गर्नु भनेको साधारण कुरो चाहिँ होइन। कर्मलाई विश्वास गरियो भने पनि सम्मादिष्टि भयो है, मार्गमा एक श्रेणीको टेकियो। अहिले संसारमा कर्मलाई विश्वास नगर्ने कति छन् कि छैन? संसारमा कर्मलाई विश्वास नगर्ने कति छन्? कर्मलाई विश्वास गर्ने व्यक्ति त अलिकति मात्रै छन्। सबै कुनै माथि ईश्वरले गराइदिन्छन् भन्ने मात्रै छन् धेरै धेरै संसारमा। कर्मले भएको भनेर कर्मलाई विश्वास गर्ने कम्ती छन्। कर्मलाई विश्वास गर्ने अहिले अब योगीहरूले चाहिँ केलाई विश्वास गर्नुहुन्छ? भगवान्ले नै यहाँ चक्रमा यसरी बताइदिइराख्नु भएको छ। अहिले अविद्याको संस्कार संस्कारले पञ्चखण्ड मिल्यो। हो यो पञ्चखण्डमा अब एउटा चक्षु सम्फस्स वेदना, श्रोत सम्फस्स वेदना, घान सम्फस्स वेदना, जिह्व सम्फस्स वेदना, काय सम्फस्स वेदना, यता मनो सम्फस्स वेदना भनेर फस्स छ प्रकारका छन्। आँखाले ठोक्यो, आँखामा फस्स ठोक्यो, ठोकेर वेदना भयो, राम्रो रूप देखियो भनेदेखि राम्रो भयो भनेर राम्रो म तानिदिएको तानिन होला, कति राम्रो हो भनेर राम्रो भएको मन पर्छ कि परेन? मन पर्यो भन्नुमा के अर्थ हो त? केले मन पारेको हो? त्यहाँ लोभ आइसक्यो। अनि त्यहाँदेखि त्यसलाई अझै हेरौँ हेरौँ भनेर तानियो अझै उपादान के हो? उपादान। अनि त्यसलाई अझै हेर्नलाई त्यसमा अब काम गरियो, मनले पनि काम गर्यो, वचनले पनि, कायले पनि, हो तीन प्रकारले काम गरियो। यहाँ काम गरेपछि अरू भएको कर्म भयो। कर्म भन्ने बित्तिकै बिउ भइगयो, अर्को जन्मको बिउ भयो। विपश्यना भनेको यही जग्गामा काट्यो भने काटिगयो। अहिले निर्वाण जाने भनेको यहाँ काट्ने हो। अहिले यो शरीर र यो क्लेश, शरीरमा कार्य दुःख सत्य हो, क्लेश यो समुदय सत्य, अर्को जन्म बनाउने कारण हो। यो चाहिँ अहिलेको जन्मको कार्य हो, यो शरीर हो। तब हाम्रो शरीरमा पञ्चखण्ड हो। हो यो चाहिँ कारण हो। अहिले तिन कोठेको के हो? कारण। के कारण भन्दा अर्को जन्म बनाउने कारण हो। अर्को जन्म बनाउने कारण हो तिन कोठो। विपश्यना भनेको यो दुई कोठो र तिन कोठोको बिचबाट निस्किने, यसलाई विपश्यना भन्छ। अष्टाङ्गिक मार्गबाट निस्किनुपर्छ। हो यो जग्गामा सिधीसँगले प्रज्ञाले निस्केर यहाँ प्रत्येक समुपात वेदना निरोध, तण्हा निरोध, प्रत्येक समुपात मुक्ति मार्ग अरे। हो जोडियो भने प्रत्येक समुपात भयो, तोडियो भनेदेखि प्रत्येक समुपातदेखि अलग भयो। हो यो कारणमा मान्नुपर्छ। कार्य त अब मिलिगयो, शरीर त मिलेको मिलेन, कार्य त मिलिगयो पूर्वको कारणले अहिले कार्य त शरीर मिलिगयो। अहिले फेरि कारण गरियो भने अर्को जन्ममा फेरि कार्य हुन्छ भन्न, फेरि कारण गरियो भने यहाँ कार्य हुन्छ। अघि हामीले खुर्सानीको बुटो बुटो भयो, बिउ रोप्यो भनेर बुटो फल लाग्छ कि लाग्दैन? त्यस्तो बिउमै मास दिने भने फल लाग्छ र? हो यो कारण यो बिउ हो, अर्को जन्म बन्ने बिउ हो। हो यो कारणलाई यही भने कारणलाई मास दिने भने फेरि कार्य हुन्छ र? जाति भनेको यहाँ जन्मिने बित्तिकै यो मानले सनातन फस्त वेदना पञ्चखण्ड आइहाल्छ। यो पञ्चखण्डमा जरा बुढो हुने पनि यसैमा छ, मरण मर्ने पनि यसैमा छ। जरा मरण यही शरीरमा छ, जरा मरण यही शरीरमा छ। अनि पृथक जन्म यो शोक हुन्छ, परिदेव हुन्छ, शोक भने पीर हुन्छ, परिदेव रुन पर्ने हुन्छ।
अनि दुःख, कायिक दुःखहरू हुन्छ, मनको दुःखहरू हुन्छ, शरीरलाई जलाएर ल्याउने दुःखहरू हुन्छ। हो त्यसै त्यसैमा डुब्दै अनि फेरि यहाँ मऱ्यो, यहाँ मर्दाखेरि अनि शोक पर्यो, दुःख दोमनस मरेको हो। किन यसरी भयो भन्दा नजान्नाले। किन भएको हो? नजान्नाले, आश्रय धर्मले गर्दा भयो। आश्रय समुदय अविद्या समुदय होति। आश्रयले गर्दा फेरि अविद्या हुन्छ, अविद्याले फेरि संस्कार हुन्छ, संस्कारले फेरि पञ्चखण्ड मिल्छ, पञ्चखण्डबाट फेरि यहाँ तण्हा उपादान कर्म गरियो, यसले गर्दा फेरि जाति यता जन्मिन पर्यो, फेरि जरा व्याधि मरण मर्नु पर्यो, अनि फेरि यता किन मरेको भन्दा अहिले यहाँ जन्मिनाले मर्न पर्यो। फेरि मर्दाखेरि पनि क्लेश भएको व्यक्ति मर्दाखेरि शोक परिदेव दुःख दोमनस उपास हुन्छ। हो शोक परिदेव दुःख दोमनस उपास हुन्छ। अहिले भाषाले भन्यो भने पीर हुने, रुन पर्ने हुने, शरीरको कायिक दुःख हुने, मनको दुःखी मन हुने, अनि भित्रभित्र आफूलाई अशान्तिले जलाएर ल्याउने, यो किन भएको भने आश्रय धर्मले। फेरि आश्रय समुदाय अविद्या समुदाय, फेरि आश्रयले गर्दा अविद्या हुन्छ, फेरि यसरी हुन्छ जन्म मृत्यु। यसरी यो धर्म नियमले घुमिरहेको छ, कुनै प्राणीबाट घुमेको छैन। त्यही भएर शुद्ध धर्म प्रवर्तन्ती भनेको शुद्ध यो धर्मको लहर यसरी चलिरहेको छ। हो यो धर्मको लहर चलिरहेको छ। हो यो धर्मको लहर चलेकोलाई धर्म माताले जान्ने हो भने बल्ल तबै हामीले सही प्रकारले जान्न सकिन्छ। धर्मलाई कसरी यसरी जन्म मृत्युमा घुमेको कसरी काट्ने हो, यिनी दुई प्रकारले नै जान्नुपर्छ। अहिले विपश्यना गर्ने ध्यान गर्नुहोस् त भन्नेछौँ, आँखा चिन्ह गरेर श्वास प्रश्वास गरेको निर्णय जाने हो कि भरे निर्णय जाने के के हो, यति बेला यो शङ्का पनि हुन्छ। आँखा चिन्ह गरेर श्वास प्रश्वास गर्न लागेको निर्णय जान लाग्दैन, मनलाई एकाग्र बनाउनलाई। एकाग्र मनले बल्ल ज्ञान हुन्छ। मन एकाग्र छैन भने ज्ञान हुँदैन। हुन्छ त? समाधि न यथाभूत माथि समाधि छ भने बल्ल सही जान्न सकिन्छ। अहिले श्वास प्रश्वास गर्नु आएको चाहिँ मनलाई एकाग्र बनाउन हो। हो त्यो एकाग्र बन्नुले गर्दा यो जग्गामा काट्न पर्छ। अहिले आँखाले देख्दा पनि राम्रो लाग्यो तानिन्छ, राम्रो लागेन भने चित्त बुझेन, चित्त बुझेन रिस उठ्यो, द्वेष, शोक, परिवार, दुःख, दोमनस, अविद्या संस्कार फेरि घुम्यो चक्र। रिसबाट पनि घुमिन्छ, लोभबाट पनि घुमिन्छ, मोहबाट पनि घुमिन्छ, अज्ञान यो अविद्या मोहले पनि घुमिन्छ, घुमिन्छ घुमिन्न घुमिन्छ। हो यो जग्गामा अहिले कानले शब्द सुन्यो, शब्द सुन्यो या फसको सुन्दाखेरि वेदना भयो, राम्रो लाग्यो त्यो राम्रो गरेर पनि तानिन्छ, यदि नराम्रो लाग्यो चित्त बुझेन त्यसबाट पनि तानिन्छ, यदि राम्रो नराम्रो वास्तै भएन मोह भयो त्यसले पनि तानिन्छ, घुमिन्छ। नाकमा गन्ध, जिब्रामा रस, त्यस्तै मताले कायमा पर्दा मनमा धर्म जे जे उत्पत्ति हुन्छ, जुन जुन धर्म उत्पत्ति हुन्छन् आफूले चाहिँ यहाँबाट जानिदिनुपर्छ। सती समाधि प्रज्ञाले होस हुन पर्यो, समाधि हुन पर्यो, एकाग्रता मन हुन पर्यो। त्यसमा ज्ञानले गर्छौँ भने यहाँ जे उत्पत्ति भयो उत्पत्ति हुने बित्तिकै यहाँ ज्ञानले जान्दैन। कानमा शब्द थोक्यो सुनेको मन हुने बित्तिकै कानमा अडिन्छ र बिग्रिहाल्छ। आँखामा देख्ने मनमा देख्ने बित्तिकै अडिन्छ र जिब्रामा कुनै त्यो खाँदाको रस ठोक्यो, ठोकिने बित्तिकै जिब्रामा रहिरहन्छ र कायामा फड्को ठोक्यो, फड्को ठोकिने बित्तिकै त्यो पनि अडिँदैन। दुख्यो भनेको भने उत्तिखेर बिग्रेको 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 बिग्रेछ। ज्ञानले हेर्न नजान्दा दुखेको दुख्यो भइरहेको हो। ज्ञानले हेर्न जान्नु भने बिग्रेको बिग्रेछ। चिलायो, चिलाउने बित्तिकै एक क्षणमा बिग्रिसक्यो। मनमा भने एउटा सोचेको बिग्रियो, अर्को सोचेको बिग्रियो, अर्को सोचेको बिग्रियो, एउटा मन नबिग्रियो भने अर्को सोच्नु पनि हुने छैन। अहिले सोचाइ धेरै प्रकारको हुन्छ होइन। एउटै मन एउटा सोचाइ मन भयो त्यो बिग्रियो, अनि अर्को सोचाइ मन भयो त्यो बिग्रियो, अर्को मन सोचाइ मन भयो, सबै बिग्रेको बिग्रेछ, अनित्य मात्रै छन्। हो त्यो अनित्य भइरहेकोलाई यहाँबाट ज्ञानले बिग्रेको छ, बन्ने बिग्रिने यहाँबाट ज्ञानले जान्दिराख्ने भने यहाँ जोडिन पाउँछ त? त्यो त तन्हातिर जोडिन पाउँछ त? तन्हा नै भएन भने उपादान हुन्न, उपादान भएन भने कर्म हुँदैन। जरै काट्यो, यहाँबाट बिउमास्यो, के भयो? तन्हा मेट्यो भने उपादान मेटिन्छ, उपादान मेट्यो भने कर्म मेटिन्छ। कर्म मेटियो भनेदेखि जन्म लिनुपर्छ त? हो यो मेटेको निर्माण हो। यता मेटाइयो भने यो क्लेश निर्माण भयो। क्लेश वापिस नआउने भयो भनेदेखि फेरि शरीर पनि आउँदैन। शरीरको जरो के हो भन्दा क्लेश हो। क्लेशले गर्दा कर्म हुन्छ। क्लेशले गर्दा, क्लेश नै नभएदेखि कर्म हुन्छ त? क्लेशले गर्दा कर्म हुन्छ। अनि भगवानहरूमा क्लेश नभएका अरहन्तहरूमा उहाँहरूको पनि मन छ, तर क्लेश नभएको मन हुँदाखेरि क्लेश नभएको मनलाई क्रिया चित्त भन्छन्। क्रिया चित्तले गर्दाखेरि उहाँहरूलाई कर्म बन्दैन, अर्को शरीर लिनु पर्दैन। अथवा अहिले तपाईँ आउनमा यो क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा कर्म मुताबिकको यता फेरि जन्म हुन पर्यो। क्लेशले कर्म, कर्मले यहाँ जन्म, यसरी नै यो लहर घुमिरहेको छ। अहिले घुम्नेलाई यहीबाट तपाईँ हामीले अहिले मिलेको यो वर्तमानको साह्रो दुई कोठामा हो, अरू सबैको साह्रो यो दुई कोठामा हो। यो यसलाई बुझ्न कस्तो भएको सजिलो छ कि अप्ठ्यारो भएको छ? किन यो बहुत गहिरो कुरा हो। यो जग्गा बुझ्दैन भनेको विपश्यना भने त श्वास प्रश्वास गरेर बसेकोलाई विपश्यना भनेर त्यत्तिकै ज्ञान फेक्नु पनि कति हुन्छ हुन्छ। आँखा चिम्म गरेर ध्यान बसेकोलाई विपश्यना भन्नु पनि सकिँदैन। विपश्यना भनेको विशेषण पश्यति त्यो विपश्यना कन्या किम तदेत अनित्यादि आधारेन विशेष हो। यो प्रवृत्ति मतारी पुरुष अहिले यहाँसम्म पञ्च मान्छे आउने उत्पत्ति हुन्छ त? कानमा कुनै शब्द नै मन उत्पत्ति हो, किन के हो त? शब्दको कारण हुन्छ, सोचाइको कारणले हुन्छ। क्लेश आपसी भनेर क्लेश पनि कारण बिना हुँदैन। यसले कहाँ के आएको होइन, कारणले।